लाइभहरूमा। यसका सङ्गीतकार हुनुहुन्छ मेरा आदरणीय गुरु चण्डीप्रसाद काफ्ले, गुरुलाई सम्झिन चाहन्छु। त्यसै गरी गीतकार पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ, मेरो प्रिय मित्र हुनुहुन्छ उहाँ। अहिलेको लागि उस्तेरे गइया प्लिज ट्र्याक दिनु होला, हामी सबैले सँगै गाउँछौँ प्लिज है।
को एउटा फुल थियो बगैँचामा, प्रेमको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, आकाशबाट सिना झरेर गई, बाँधै त थिएँ हरेलाई हरे पनि, मुस्कानको छुरा रोपी मारेर गई, उजिलेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्त्य सारेर गई, हुर्काई अन्त्य सारेर गई, पर्खी मनको
Thank you. Thank you very much. एकदम खुसी लाग्यो। वास्तवमा यो प्योर गजल हो, तपाईँलाई कतिपयलाई थाहा भएर पनि सँगै गाउनु पनि गाह्रो हुन्छ। मलाई पनि धेरै पटक मैले गाइसकेपछि स्टेजमा गाउनु धेरै गाह्रो हुन्थ्यो, अहिले धेरै गाउँदा गाउँदा मलाई बानी पऱ्यो। Thank you जसले मलाई रेड रोज दिनुभएको, thank you. Please म उहाँको नाम पाउँछु भने प्लिज भन्न चाहन्छु। Thank you तपाईँलाई, thank you very much. तपाईँले मलाई फेसबुकमा एड गर्नु होला प्लिज। Thank you, एकदम खुसी लाग्यो। Thank you very much, thank you. मैले अघि भनिसकेँ, मलाई अति नै राम्रो लाग्ने गीतको लेखाइको एउटा शैली साह्रै मनपर्ने व्यक्तित्व बाबु साइलाजी, तपाईँहरूले कतिपयले चिन्नुभयो होला। बाबु साइला मेरो मित्र मात्रै भएर मैले भनेको होइन, उहाँ वास्तवमै राम्रो गीत लेख्ने मान्छे हो। उहाँको र मैले एउटा एल्बम पनि गर्दैछौँ, सम्भवतः यो साल हामी एल्बम रिलिज गर्छौँ। एल्बमको 3टा गीत रेकर्डिङ भइसकेका छ। उहाँको एउटा तामाङ सेरोलाई अहिले एकछिन बाँकी राखेर म त्योभन्दा अगाडि अर्को मलाई एउटा मनपर्ने गीत छ, च्वास्स भिज्ने तिम्रो माया मार्दिउँ मार्दिउँ लाग्छ। खै त बाबा, च्वास्स भिज्ने तिम्रो माया मार्दिउँ मार्दिउँ लाग्छ, अरूलाई नै माया रोग सार्दिउँ सार्दिउँ लाग्छ। च्वास्स भिज्ने तिम्रो माया मार्दिउँ मार्दिउँ लाग्छ। बडो मिठो शेरहरू छ। तिम्रै कारण जो देख्यो उसकै माया लाग्छ अचेल, तिम्रै कारण जो देख्यो उसकै माया लाग्छ अचेल, दिलको घरमा कोठै कोठा बार्दिउँ बार्दिउँ लाग्छ, च्वास्स भिज्ने तिम्रो माया मार्दिउँ मार्दिउँ लाग्छ। थोरै थोरै एनर्जिक सङ छ। गीतकार राजेन्द्र थापाजी हुनुहुन्छ, सङ्गीतकार आदरणीय गुरु चण्डीप्रसाद काफ्ले नै हुनुहुन्छ। त्यहाँ धेरैले मेरो गुरुको बारे सुन्नुभयो होला। अति नै स्तरीय कम्पोजिसनहरू गुरुको हामी पाइरहेछौँ, धन्य छौँ हामी। अहिलेको लागि पनि च्वास्स भिज्ने तिम्रो माया। हामी ताली साली थोरै, म तपाईँलाई नाच्न उठ्न भन्दिनँ अहिले, किनभने धेरै नचाउने सिङ्गरहरू बाँकी हुनुहुन्छ, मिलन राई हुनुहुन्छ, शिव परियारजी हुनुहुन्छ। अलरेडी दाइले पनि तपाईँलाई नचाइसक्नुभयो। कमसेकम नचाहिने कोही नआउनु भएदेखि म तपाईँहरूलाई कोसिस गर्थेँ। फेरि म स्पेसल तपाईँहरूलाई उफार्ने सिङ्गर पनि त होइन, सके भने केही हदसम्म सुनाउँछु, केही प्रभाव चाहिँ पार्छु। अहिलेको लागि च्वास्स भिज्ने तिम्रो माया मार्दिउँ मार्दिउँ लाग्छ। प्लिज ट्र्याक दिनु होला।
बुझ्नुभयो होला उहाँले मलाई के भन्नुभयो भनेर। एक त हामीले अलरेडी प्रोग्राम ढिलो सुरु गरेका थियौँ। म तपाईँलाई एउटा अन्तिम गीत सुनाउँछु। अघि भनिसकेँ, बाबु साइलाजीको तामाङ सेलो गीतकार बाबु साइला। बाबुजी कहाँ हुनुहुन्छ? प्लिज एकचोटि हात दिनुहोस्, बाबुजी यतै हुनुहुन्छ भने। बाबुजी एक्चुली सबैले एकचोटि उहाँलाई चाहिँ ताली बजाउँ प्लिज। साँच्चै नै यहाँ रहेर यत्रो काममा टाइम दिएर पनि गीत लेखनमा धेरै स्तरता ल्याउनु भएको छ। एकदम राम्रो भाषामा लेख्नुहुन्छ उहाँले। Thank you बाबुजी, thank you. मेरो एकदम प्रिय मित्र हुनुहुन्छ। मैले अघि भनिसकेँ, मेरो मित्र मात्रै भएर मैले नाम लिएको होइन, धेरै व्यक्ति हुनुहुन्छ, मैले मित्र मात्रै भएर नाम लिएँ भने त स्टेजमा गीत गाउनु भ्याइँदैन होइन। वास्तवमा उहाँको लेखाइ एकदम पावरफुल छ। उहाँको तपाईँहरूलाई आर्ट पनि दिनु, हस्तकला उहाँको एकदम राम्रो छ। त्यो पनि तपाईँहरूले सायद याद गर्नुभयो होला। अहिलेको लागि बाबुजीको लागि तामाङ सेलो हामी सबैले ताली बजाएर प्लिज इन्जोय गरौँ न, रमाइलो एउटा तामाङ सेलो छ। हरसिङ डाँडामा हिउँ पर्यो मैच्याङ, अब त बेसी झर्ने कि, बडो रमाइलो छ। प्लिज प्लिज हरसिङ डाँडामा भन्ने ट्र्याक छ दिनुहोस् प्लिज।
हर्षिँदै डाँडामा हिउँ पर्यो मैच्याङ, अब त बेसी झर्ने कि। हो हर्षिँदै डाँडामा हिउँ पर्यो मैच्याङ, अब त बेसी झर्ने कि। म पनि जमदार आप्पाको छोरो, म पनि जमदार आप्पाको छोरो, मसँगै घरबार गर्ने कि, मसँगै घरबार गर्ने कि। हो हर्षिँदै डाँडामा हिउँ पर्यो मैच्याङ, अब त बेसी झर्ने कि। अब ताली चाहियो है सबैले। चौरी है खर्क भेडी गोठाएर, कति बस्यौ एक्लै रमाएर। हो चौरी है खर्क भेडी गोठाएर, कति बस्यौ एक्लै रमाएर। औँलामा सागुन बोक है बोकेर, तिम्रो आप्पालाई आशाङै भरेर, तिम्रो आप्पालाई आशाङै भरेर। सबैले हर्षिँदै डाँडामा हिउँ पर्यो मैच्याङ, अब त बेसी झर्ने कि। हो हर्षिँदै डाँडामा हिउँ पर्यो मैच्याङ, अब त बेसी झर्ने कि। म पनि जमदार आप्पाको छोरो, म पनि जमदार आप्पाको छोरो, मसँगै घरबार गर्ने कि, मसँगै घरबार गर्ने कि। हो हर्षिँदै डाँडामा हिउँ पर्यो मैच्याङ, अब त बेसी झर्ने कि। प्लिज मलाई ट्र्याक अफ गरिदिनु होला। Thank you, thank you. Harsing डाँडामा मलाई फेरि रिपिट गरेर गाउने इच्छा थियो, हामीसँग थोरै समयको पाबन्दी रह्यो। मैले केही नाम भन्नै पर्ने व्यक्तित्वहरू हुनुहुन्छ जसको मैले गीतहरू गाएको छु। मलाई चिटमा पनि लेखेर आएको छ, मलाई पेपरमा पनि बोलाउनु भएको छ। केशव चापागाई दाइ हुनुहुन्छ, कतै हुनुहुन्छ केशवजी? कतै हुनुहुन्छ केशवजी? प्लिज हुन्छ भने हात दिनुहोस्। मलाई
उहाँको एक लाइन म गीत गाउँछु, गुलाबी त्यो तिम्रो अधर कति सुहाएको, बडो मिठो गीत छ उहाँको, मैले गाएको थिएँ। गुलाबी त्यो तिम्रो अधर कति सुहाएको, कति सुहाएको, त्यही माथि छर्के नजर, त्यही माथि छर्के नजर, कति सुहाएको, कति सुहाएको, गुलाबी त्यो तिम्रो अधर। Thank you Keshavji. अब त मलाई चिन फेरि पनि अघि आइसकेको छ। अघि धेरै धेरै मित्रहरू हुनुहुन्छ मेरो। सुशील रेग्मी हुनुहुन्छ, कोरियावासी, तपाईँले सुन्नुभयो सुशील रेग्मी धेरै राम्रो गीत लेख्नुहुन्छ। यो त जाली सहर हो प्रिया, यहाँ लाजहरू बेचिन्छन्, हर साझहरू बेचिन्छन्, म त सब थोक बेचेर, सब थोक बेचेर, सब थोक बेचेर, सब थोक बेचेर तिम्रै हुने रहर हो प्रिया, प्रिया, तिम्रै हुने रहर हो प्रिया। यो त जाली सहर हो प्रिया। सम्पूर्ण धेरै मित्रहरू भइसक्नु हुनुहुन्छ। एकदम खुसी लाग्यो। एकचोटि फेरि पनि आयोजक परिवारलाई धन्यवाद भन्दै तपाईँहरूसँग अहिलेलाई बिदा माग्छु। फेरि भविष्यमा छिट्टै तपाईँहरूसँग यसरी जोडिने।